दर्शक नमस्ते, नमस्कार, शुभ पल, शुभ क्षण, शुभ दिनको कामना तपाईँ सम्पूर्ण साहित्यिक प्रेमी स्रष्टाहरूमा म कृष्ण कुमार परियारको तर्फबाट नमन टकराउन चाहे है त। यति बेलाको बसाइमा भने तपाईँहरूको माझमा म एउटा प्रेम पत्र लिएर उपस्थित भइसकेको छु। प्रेम पत्र पठाएर हामीलाई सहयोग गरिदिने लक्ष्मी आचार्य सिमरन विराटनगर मोरङबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँले पठाउनु भएको, उहाँले प्रेषण गर्नुभएको यो प्रेम पत्रलाई म भने वाचन गर्न चाहे है त। उहाँको प्रेम पत्र यसरी सुरु हुन्छ। घाइते मुटुभित्रका वेदनारूपी शब्दमालाका दुई शब्द उपहार मायालुलाई। प्यारो सानो, सम्बोधन गर्न पनि डर लाग्छ। हो, सम्बोधन गर्न पनि डर लाग्छ आज तिमीलाई, तर बाध्यता, तिमीले साइनो परिवर्तन गरे पनि यो तिमीलाई माया गर्ने मुटु परिवर्तन गर्न सकेनौ। त्यसैले आज पनि त्यही नामले सम्बोधन गर्दै तिम्रो पत्रको जवाफ दिने कोसिस गर्दैछु। भुल भए एउटा पागल प्रेमी सम्झेर माफ गरिदेऊ है, यदि सक्छौ भने मात्र। प्यारो मान्छे, आज धेरै दिनपछि तिम्रो यादले यो छाती चर्केको छ। हुन त कहिले पो निको भएको हो र त्यो तिमीले दिएको चोट, अनि निको होस् पनि कसरी? तिम्रो जस्तो पत्थरको दिल छैन मेरो, अनि पैसामा बिक्ने माया पनि होइन प्रिय मेरो। सागर जस्तो पवित्र अनि हिमाल जस्तो कञ्चन प्रेमलाई बजारमा छानी छानी किन्ने सस्तो सामानको मूल्य दिन कहिल्यै नपरोस् मैले, र पर्दैन पनि। थाहा छैन तिमीलाई चोखो मायाको अर्थ। हो प्रिय, थाहा छैन तिमीलाई। तिम्रो लागि त प्रेम एउटा सौदा हो जसलाई 5 पैसामा बजारमा छानी छानी खरिद गर्न सकिन्छ। तर सानो, जुन दिन प्रेमको महत्त्व बुझ्नेछ तिम्रो हृदयले, त्यो बेला मेरो याद अवश्य आउनेछ, छाती भतभती पोल्नेछ। जसरी अहिले तिमीले दिएको चोटले मेरो छाती भतभती पोलेको छ। त्यो दिन बर्खे भेल जस्तै बर्सिनेछन् तिम्रा मनका वेदनाहरू, नयनको बाटो लिएर अश्रु धारा बनेर। मेरो प्यारो मान्छे, ए मेरो प्यारो मान्छे, कति खुसी थिए ती दिनहरूमा जुन दिन तिमी मेरो साथमा थियौ। तिमीसँगै सफर गरेका दिनहरू यादगार बनेर मेरो मानसपटलमा चलचित्रको रिल झैँ एकपछि अर्को फनफनी घुमिरहेछन्। हेर त, फनफनी घुमिरहेछन्। तिमी त छोडेर गयौ, तर तिम्रा ती यादहरूलाई किन लान सकेनौ? हो, तिनै तिम्रा यादले छिया छिया पारेको यो घाइते मुटु लिएर जीवन र मृत्युको दोसाँधमा लडिरहेछु। तर पनि दुखी छैन म, किनकि तिमी खुल्ला आकाशको आजाद पन्छीसरी मुस्कुराएर कतै उडिरहेछौ। हो प्रिय, कतै उडिरहेछौ। हामी सँगै हुन त पापी दैवले दिएन, तर एउटी आकाशमुनि यो धरतीमा त छौँ नि, होइन र? हो, तिमीले टेकेको धरतीमै छु म, त्यसैले तिमीसँगै भएको आभास हुन्छ पल पल मलाई। हुन त म जस्तो परिस्थितिसँग जुझ्दै भए पनि तिमीलाई केही फरक पर्दैन, र पर्थ्यो भने नदीको किनार भएर जाने पनि त थिएनौ। तैपनि मेरो माया हिजो जति थियो तिमीप्रति आज पनि त्यति नै छ। सयौँ जुनी भन्दिनँ प्रिय, मेरो प्राण यो धरतीमा रहुन्जेल तिमीलाई चोखो माया गरिरहनेछु। सधैँ तिम्रो खुसीको लागि मृत्युशैयाबाट भए पनि भगवानसँग कामना गरिरहनेछु। यो मेरो बाचा खेर जान दिने छैन प्रिय। अन्त्यमा कामना गर्छु त्यो तिम्रो खुसी कहिल्यै पलभरको नबनोस्, हिँड्ने पाउमा ठेस कहिल्यै नलागोस्। जीवन जिउने क्रममा कुनै कठिनाइ आइपरे मतिरै पठाइदिनु, किनकि तिमीलाई कठिनाइ सहने बानी छैन। मैले सुखी राख्न सकिनँ होला, तर खुसी त राखेकै थिएँ। सुखी अनि खुसी दुवै मिल्ने जीवनसाथी रोजेर गयो, उसलाई कहिल्यै धोका नदिनु, किनकि उसको पनि मेरो जस्तै दुख्ने मुटु छ। त्यो नयनबाट अश्रुधारा कहिल्यै नबगाउनु, किनकि त्यो बेला पुछिदिने म तिम्रो साथमा हुने छैन। अब बाँकी के लेखौँ?
जति लेखे पनि तिमीले निको नहुने चोट दिएर गइसक्यौ। अब फर्केर मलाई सम्झने कोसिस पनि गर्दैनौ तिमीले। ठिक छ, ठिक छ, जसरी खुसी हुन्छौ त्यसरी नै आफ्नो जीवन बिताऊ। सधैँ तिम्रो सुन्दर जीवन र दीर्घायुको कामना गरिरहनेछु र त्यही तिम्रो झुठो मायाको सहारामा जीवनभरि तिम्रो यादमा तडपिएर तिम्रो खुसीको कामना गरिरहनेछु। एउटा घाइते मुटु लिएर तिमीलाई हृदयभन्दा बढी माया गर्ने, तिमीले बुझ्न नसकेकी तिम्री प्रियतम। समाप्त। हजुर, यति बेलाको बसाइमा भरे लक्ष्मी आचार्य सिमरनजीले विराटनगरबाट प्रेषण गर्नुभएको यो प्रेम पत्र तपाईँहरूको माझमा वाचन गरेर सुनाए। तपाईँहरू सम्पूर्णलाई यो प्रेम पत्र कस्तो लाग्यो यो बारे प्रतिक्रिया दिन पनि नभुल्नुहोला।